हजुरको बाबु नानीलाई श्वास प्रश्वास सम्बन्धी समस्या भएको नभएको थाहा पाउने कसरी? नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। मलाई बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गर्ने, त्यो सम्बन्धी विशेषज्ञ डाक्टरको रूपमा हजुरले बुझ्नु भएको छ, पिडियाट्रिक पल्मोनोलोजिस्ट। र मेरो एकदम धेरै प्रयास छ कि श्वास प्रश्वास सम्बन्धी समस्या भएको बालबालिकाहरूको डायग्नोसिस राम्ररी होस् र उपचार होस् भन्ने मेरो एकदम धेरै ठुलो प्रयास म गर्न खोजिरहेको हुन्छु। आज हजुरहरू सबैले सोधेको एउटा प्रश्नको उत्तर लिएर आएको छु कि बालबालिकाहरूलाई सास प्रश्वास सम्बन्धी अरू कुनै दीर्घ कुनै समस्या छ कि भनेर कसरी थाहा पाउने हजुरहरूले भन्दा, यदि हजुरको बाबु नानीहरूलाई बार बार खोकी लाग्छ, जस्तो सामान्य रुगा लाग्छ अनि केही दिन खोकी लाग्ने त नर्मल हुन्छ, तर हरेकचोटि रुगा लाग्दा खोकी चाहिँ 10, 12, 15 दिनभन्दा लामो लाग्छ। यो कुरो वर्षमा 3, 4, 4 5 चोटिभन्दा धेरैचोटि हुन्छ। रुगा लागेपछि एकदमै नराम्रो खोकी लागेर घ्यार घ्यार र स्या स्या हुन्छ। रुगा लागेपछि कोखा हान्न थाल्छ। रुगा लागेपछि के हुन्छ, बच्चालाई सास फेर्न कम भएर अक्सिजन कम हुन्छ र हजुर बार बार हस्पिटलको इमर्जेन्सीमा जानुपर्छ। रुगा लागेपछि एकदम नराम्रो खोकी लाग्छ कि र हजुर अस्पताल जानुहुन्छ उपचारको लागि भने हजुरको बाबु नानीहरूलाई आस्थमाको समस्या भएको हुन सक्छ। त्यसबाहेक हजुरको बाबु नानी यसो दौड्यो खेल्यो कुद्यो भने खोकिहाल्छ, हाँस्यो भने खोक्छ, रोयो भने खोक्छ, दौड्यो खेल्यो कुद्यो भने स्या स्या गर्छ भने पनि हजुरको बाबु नानीलाई चाहिँ आस्थमा भएको हुनसक्छ। अलि ठुलो बच्चामा जाउँ, खोकी लाग्ने एकदम अनि छाती भारी भयो बाबा मलाई त छाती दुख्यो बाबा मामु भन्छ हजुरको बाबुले भने पनि त्यो चाहिँ आस्थमाको एउटा लक्षण हो। कहिलेकाहीँ सुतिरहेको बेलामा अथवा खेल्दाखेरि चुइँ चुइँ सिटी जस्तो करायो भने पनि त्यसलाई हुइजिङ भन्छौँ, त्यो पनि श्वास प्रश्वास आस्थमाको समस्या भएको बुझिन्छ। हजुरको बाबु नानी राति सुत्नै सक्दैन, घुर्छ, छटपटिन्छ, घरिघरि उठेर बस्छ भने हजुरको नानीको चाहिँ यो माथिल्लो नाक र नाकको पछाडिको भागमा बढ्ने टिस्यु एडेनोइडहरू अथवा अरू टिस्यु बढेर भने अब्स्ट्रक्टिभ स्लिप एप्निया, माथिको चाहिँ अपर अब्स्ट्रक्सन छ भनेर बुझिन्छ। यदि हजुरको नानीले गरेर आवाज निकालिरहेको छ भने त्यो स्ट्राइडर भनिन्छ। अब बच्चैदेखि बच्चाको केही जन्मेको केही हप्तापछि भएको छ भने धेरै जसो ल्यारिङ्गोमलेसिया हुन्छ, तर यो ल्यारिङ्गोमलेसिया कि हो कि होइन या अरू कारणले हो भनेर जाँच गर्नु पनि जरुरी हुन्छ। हजुरको बाबु नानीहरूलाई बार बार निमोनिया जस्तो हुन्छ होइन, धेरै ज्वरो आउने, निमोनिया एकदम कन्सोलिडेसन होइन, एक्सरेमा ठुलो दागदेखि ठुलो कन्सोलिडेसन देखिने अथवा छाला पाक्ने, कान पाक्ने होइन, ग्रोथ वृद्धि विकास नहुने भने त्यो चाहिँ अझ सेन्सिटिभ कुरा हो। त्यसमा चाहिँ अरू यो इम्युनोलोजी सम्बन्धी बिमारी हुनसक्छ, विभिन्न बिमारी cystic fibrosis, primary ciliary dyskinesia, धेरै बिमारीहरू हुनसक्छ। एउटा कुरा के भने एउटै लक्षण बार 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 एउटै कुरा भइरहेको छ भने त्यस्तोमा चाहिँ हजुरले सिम्टोमेटिक ट्रिटमेन्ट, लाक्षणिक उपचार गरेर हुँदैन, त्यसमा चाहिँ एटियोलोजिकल ट्रिटमेन्ट, कारण पत्ता लगाएर उपचार गर्नु चाहिँ जरुरी हुन्छ। होइन भने कहिलेकाहीँ अब हामीहरू हेर्दाखेरि बच्चाले धेरै दुःख पाइसकेका हुन्छन्। त्यस कारणले यो भिडियो हजुरहरूको लागि महत्त्वपूर्ण हुनसक्छ कि हजुरको बाबु नानीलाई लामो किसिमको दीर्घ किसिमको श्वास प्रश्वासको समस्या छ कि छैन भनेर थाहा पाउने तरिका चाहिँ हजुरको लागि चाहिँ यिनै हो। यति भन्न खोजेँ। हस्त, नमस्ते।